सम्पूर्णजनालाई नमस्कार। आज एकदमै धेरै दिनपछि हाम्रो यो लोकसेवा च्यानलमा वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। तर एकदमै धेरै दिनपछि उपस्थित भएको हुनाले एकदमै धेरै क्वेसन र एकदमै महत्त्वपूर्ण र एकदमै लेटेस्ट अपडेटेड प्रश्नको उत्तरहरू लिएर उपस्थित भएको छु। हजुरहरूले हेरिदिनु होला। साथै म प्रश्न नम्बर 1 देखि सुरु गर्न चाहन्छु। नेपाल विकासशील राष्ट्रमा स्तर उन्नति हुनको लागि सरकारले पछिल्लो पटक कहिलेसम्मको समय थप गर्ने राष्ट्र सङ्घ समक्ष अनुरोध गरेको छ? यसको सही उत्तर रहेको छ सन् 2030 सम्म। र यस लक्ष्यका आधारमा हालसम्म 8वटा देश स्तरोन्नति भइसकेका छन्। हाल अति कम विकसित राष्ट्रको सङ्ख्या 44 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा जाउँ। 20औं एसियाली खेलकुद एसियाड कहिले र कहाँ हुने भएको छ? यसको सही उत्तर रहेको छ सन् 2026 सेप्टेम्बर 19 देखि अक्टोबर 4 सम्म जापानमा। र 20औं एसियाडमा नेपाल 23औं खेलमा सहभागी हुने जनाइएको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा जाउँ। त्रिभुवन विश्वविद्यालय त्रिवीको उपकुलपतिमा कसलाई नियुक्त गरियो? यसको सही उत्तर रहेको छ प्राचार्य डाक्टर भोला थापा। सम्पूर्णजनालाई थाहा भएकै कुरा हो। र विक्रमसम्म 2083 असार 19मा त्रिभुवन विश्वविद्यालय सहित 7 विश्वविद्यालयमा उपकुलपति नियुक्त गरिएको छ। हजुरहरूलाई म सम्पूर्ण विश्वविद्यालयको उपकुलपतिको नाम समेत यहाँ राख्न गइरहेको छु। त्यसैगरी सुदूरपश्चिम विश्वविद्यालय किशन दत्त भट्ट, मध्यपश्चिम विश्वविद्यालय राजन सुवाल, कृषि तथा वन विश्वविद्यालय ऋषिराम कटेल, राजर्षि जनक विश्वविद्यालय श्यामनारायण लाभ, पोखरा विश्वविद्यालय देवेन्द्र अधिकारी, पूर्वाञ्चल विश्वविद्यालय सुजन बाबु मरहट्टा रहनुभएको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा जाउँ। 13औं म्युजिक खबर अवार्डमा म्युजिक खबर दीर्घ साधनका सम्मान 2082बाट सम्मानित हुने कलाकार को हुनुहुन्छ? यसको सही उत्तर रहेको छ वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा। त्यसैगरी प्रश्न नम्बर 5 मा जाउँ। विज्ञापन नीति 2083 कहिले स्वीकृति गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रमसम्म 2083 असार 18 गते। प्रश्न नम्बर 6 मा जाउँ। कुमारी हिमाल भनी माछापुच्छ्रेलाई चिनिन्छ भने सेतो हिमाल भनी कुन हिमाललाई चिनिन्छ? यसको सही उत्तर रहेको छ धौलागिरी। प्रश्न नम्बर 7 मा एसियाली विकास बैङ्कका अध्यक्ष मासातो कन्डाद्वारा हालै नेपालको 3 दिवसीय भ्रमण कहिले सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ विक्रमसम्म 2083 असार 21 देखि 23, सन् 2026 जुलाई 5 तारिकदेखि 7 तारिकसम्म। प्रधानमन्त्री बालेन्द्र शाह र एडिबीका अध्यक्षबीच नेपालको जलविद्युतीय पर्यटन, डिजिटलाइजेसन र सडक पूर्वाधारको क्षेत्रीय दीर्घकालीन सहकार्यलाई थप विस्तार गर्ने विषयमा छलफल भएको हो। त्यसैगरी प्रश्न नम्बर 8 मा जाउँ। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटो, जसलाई हामी भन्छौँ, को सम्मेलन हालै कहाँ आयोजना गरियो? यसको सही उत्तर रहेको छ अङ्कारा टर्की, सन् 2026 जुलाई 7 र 8 तारिकको सम्मेलनमा नेटोका सबै 32 सदस्यीय राष्ट्रका नेता सहभागी भएका छन्। त्यसैगरी प्रश्न नम्बर 9 मा जाउँ। सरकारले 100 भन्दा ठुला दरका भारू नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय कहिले गरेको हो? यसको सही उत्तर रहेको छ विक्रमसम्म 2082 मङ्सिर 29 गते। र थप जानकारी, सरकारले सन् 2016 नोभेम्बर 9 यता निष्कासन भएका 200 तथा 500 दरका भारतीय नोट राख्न र ओसार पसार फुकुवा गरेको, तर सन् 2026 नोभेम्बर 9 अगाडिका नोट भने चल्ने छैनन् भनी जानकारी गरेको थियो। त्यसैगरी 2082 मङ्सिर 29 गते मन्त्री परिषदको बैठकले नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारु रु 25,000 सम्म भारतबाट नेपाल भित्र्याउने र नेपालबाट भारत लैजान सक्ने व्यवस्था गरेको। सन् 2016मा भारतले 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाएपछि 100 भारूभन्दा माथिका नोट नेपालमा चल्दैन थियो। त्यसैगरी प्रश्न नम्बर 10 मा जाउँ। नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो? यसको सही उत्तर रहेको छ कर्णाली नदीको शक्तिघाट क्षेत्र बर्दिया र कैलालीको बीचमा रहेको छ।
त्यसैगरी प्रश्न नम्बर 11 मा जाउँ। नेपालको दोस्रो स्याटेलाइट मुनाल कहिले प्रक्षेपण गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 पुस 27, सन् 2026 जनवरी 12 तारिकको। त्यसैगरी प्रश्न नम्बर 12 मा जाउँ। राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 पुस 26 मा काठमाडौँमा। त्यसैगरी प्रश्न नम्बर 13 मा जाउँ। संयुक्त राष्ट्र सङ्घद्वारा कुन दिनलाई महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरियो? यसको सही उत्तर रहेको छ डिसेम्बर 27। त्यसैगरी प्रश्न नम्बर 14 मा जाउँ। नेपालको कुन ठाउँमा कृषि अनुवांशिक केन्द्र जिन बैङ्क स्थापना गरिएको छ? यसको सही उत्तर रहेको छ ललितपुरको खुमलटारमा। त्यसैगरी प्रश्न नम्बर 15 मा जाउँ। पेरुको नयाँ राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुन्? यसको सही उत्तर रहेको छ केइको फुजिमोरी, सन् 2026 जुलाई 3 तारिकमा। त्यसैगरी प्रश्न नम्बर 16 मा जाउँ। कर्णाली प्रदेशको आर्थिक सर्वेक्षण 2082-83 अनुसार आर्थिक वर्ष 82-83मा सो प्रदेशको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरिएको छ? यसको सही उत्तर रहेको छ 2.94%। त्यसैगरी प्रश्न नम्बर 17 मा जाउँ। जी7 को 52औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ सन् 2026 जुन 15 देखि 17 तारिकको फ्रान्समा। थप जानकारी, यस कार्यक्रमको अध्यक्षता फ्रान्स राष्ट्रपति इमानुएल म्याक्रोन र विभिन्न 9वटा घोषणापत्र जारी गरिएको, जसमा युक्रेन, मध्यपूर्व, एआई, क्यान्सर र लागु औषध तस्करी विरुद्धको सहकार्य प्रमुख रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 18 मा जाउँ। चौथो राष्ट्रिय मिडिया सम्मेलन कहिले सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 असाढ 6 देखि 7 गते बुटवलमा। प्रश्न नम्बर 19 मा जाउँ। दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा शताब्दीपछिकै विनाशकारी भूकम्प कहिले भयो? यसको सही उत्तर रहेको छ सन् 2026 जुन 25 तारिक। थप जानकारी, भेनेजुएलाले सन् 1900 पछिकै सबैभन्दा शक्तिशाली भूकम्पको सामना गरेको छ। क्यारेबियन तटीय सहर मोरोन नजिकै 10 किलोमिटरको कम गहिराईमा 7.2 र 7.5 म्याग्निच्युडका दुई ठूला भूकम्प गएको थियो। भूकम्पले तटीय राज्य ला उइरा सबैभन्दा बढी तहसनहस भएको र अमेरिकी संस्था युएसजिएसका अनुसार यस भूकम्पमा परी दशौं हजार मानिसले ज्यान गुमाएको हुन सक्ने अनुमान गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 20 मा जाउँ। यङ स्टार फाउन्डेसनद्वारा प्रदान गरिएको वर्ष 2082 को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट कसलाई सम्मानित गरियो? यसको सही उत्तर रहेको छ रेणुका नगरकोटी। थप जानकारी, नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान तथा एपिएफ क्लबकी मिडफिल्डर रेणुका नगरकोटीलाई वर्ष 2082 को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्ड प्रदान गरिएको छ। यस अवार्डसँगै उनले नगद रु 1 लाख प्राप्त गरेकी छिन्। यो अवार्ड नेपाल खेलकुद पत्रकार मञ्चसँगको सहकार्यमा यङ स्टार फाउन्डेसनले गत वर्षदेखि प्रदान गर्न सुरु गरेको यो अवार्ड गत वर्ष प्रीति राईले प्राप्त गरेकी छन्। त्यसैगरी प्रश्न नम्बर 21 मा जाउँ। राष्ट्रिय सहकारी महासङ्घ लिमिटेड नेपालको आयोजना तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सहयोगमा अन्तर्राष्ट्रिय सहकारी महिला सम्मेलन 2026 कहिले सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 असार 6 र 7 गते। आयोजना स्थल ललितपुर। सम्मेलनले 11 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ। त्यसैगरी प्रश्न नम्बर 22 मा जाउँ। यार्चा गुम्बाको वैज्ञानिक नाम के हो? कोर्डिसेप्स सिनेसिन्स। र यार्चा गुम्बा लेपिडोप्रेभा वर्गको लाभ्रे किरा सङ्क्रमित भई उम्रने च्याउ हो। त्यसैले यसलाई बर्खे च्याउ र हिउँदे किराको संज्ञा पनि दिएको छ। यार्चा गुम्बालाई अङ्ग्रेजीमा क्याटरपिलर फङ्गस भनिन्छ। यार्चा गुम्बा बहुचर्चित, बहुमूल्य र बहुगुणयुक्त जडीबुटी हो। चिनिया परम्परागत औषधि पद्धतिमा झन्डै 2000 वर्षदेखि नै यसलाई शक्तिवर्धक औषधिका रूपमा प्रयोगमा ल्याइएको अनुमान गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 23 मा जाउँ। मदन भण्डारी फाउन्डेसनद्वारा मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ लेखक तथा अध्येता रमेश रुछेन राई।
कृति श्वेत शार्दूल पुरस्कार 2 लाख रुपियाँ नगद तथा सम्मान पत्र। त्यसैगरी प्रश्न नम्बर 24मा जाउँ। कर्पोरेट कमर्सियल भेहिकल अवार्ड 2026 कसलाई प्रदान गरियो? फोटोन यसको सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 25मा जाउँ। तपाईँको कामले नै तपाईँको पहिचान बनाउँछ, बोलीले त केवल भ्रम मात्र उत्पन्न गर्छ भन्ने व्यक्तित्व को हुन्? यसको सही उत्तर रहेको छ चिनिया धनाढ्य ज्याक मा। त्यसैगरी प्रश्न नम्बर 26मा जाउँ। फिफा विश्वकपको इतिहासमा हजारौं खेल कुन कुन देशबीच भयो? जापान र ट्युनिसिया सन् 2026 जुन 21देखि 23औं विश्वकप अन्तर्गत। त्यसैगरी प्रश्न नम्बर 27मा जाउँ। विवाहित महिलाको सौन्दर्य प्रतियोगिता the Mrs national season 4 को उपाधि विजेता को हुन्? यसको सही उत्तर रहेको छ पूजा शाह। प्रतियोगितामा लक्ष्मी बोहराले the Mrs national Platina र अप्सरा सुवेदीले the Mrs national क्लासिकको उपाधि हात पारेकी छिन्। त्यसैगरी प्रश्न नम्बर 28मा जाउँ। फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई अनिश्चितकालका लागि कहिले निलम्बन गरिएको हो? यसको सही उत्तर रहेको छ सन् 2026 जुन 24मा। एन्फा पदाधिकारीहरूबीच आन्तरिक कलह लगायतका कारण फिफाले एन्फालाई निलम्बन गर्ने निर्णय गरेको हो। त्यसैगरी प्रश्न नम्बर 29मा जाउँ। जुम्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा कहिले गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 असाढ 16 गते। थप जानकारी, जिल्ला खोप समन्वय समितिको आयोजनामा एक नगरपालिका सहित 7 गाउँपालिका गरी 8वटै स्थानीय तहलाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 30मा जाउँ। आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? यसको सही उत्तर रहेको छ सन् 2021 जनवरी 22। त्यसैगरी प्रश्न नम्बर 31मा जाउँ। अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर कुन संस्थालाई चिनिन्छ? यसको सही उत्तर रहेको छ एमनेस्टी इन्टरनेसनल। यसको स्थापना सन् 1961 जुलाई र प्रधान कार्यालय लन्डनको बेलायतमा। त्यसैगरी प्रश्न नम्बर 32मा जाउँ। नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ सन् 2030सम्म। त्यसैगरी प्रश्न नम्बर 33मा जाउँ। विश्व आर्टिफिसियल इन्टेलिजेन्स, जसलाई हामी एआई भन्छौँ, को दोस्रो शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ सन् 2025 फेब्रुअरी 10 र 11 तारिकको पेरिसमा। थप जानकारी, दुई दिने यस सम्मेलनमा 80 देशका सरकारी प्रतिनिधिसँग एआई क्षेत्रका अग्रणी कम्पनीले डेभलपर, विज्ञान लगायतको सहभागिता रहेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले अध्यक्षता गरेको यस सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सहअध्यक्षका रूपमा उपस्थित थिए। पहिलो सम्मेलन सन् 2023को बेलायतमा भएको थियो। दोस्रो सम्मेलन सन् 2024को दक्षिण कोरियामा र तेस्रो सम्मेलन सन् 2025को फ्रान्समा। त्यसैगरी प्रश्न नम्बर 34मा जाउँ। विक्रम सम्वत 2083 असार 15 गते कतिौँ राष्ट्रिय धान दिवस मनाइयो? यसको सही उत्तर रहेको छ 23औँ। र धान दिवस मनाउनुको नारा जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि। विक्रम सम्वत 2061बाट मनाउन थालिएको दिवस हो यो। पहिलो राष्ट्रिय धान दिवसको नारा धान नै जीवन हो, राइस is life. नेपालको प्रमुख खाद्यबाली धान, दोस्रो मकै, तेस्रो गहुँ। त्यसैगरी प्रश्न नम्बर 35मा जाउँ। चलचित्र विकास बोर्डद्वारा आयोजित राष्ट्रिय चलचित्र पुरस्कार 2083 समारोहमा प्रतिष्ठित दीर्घ साधनका सम्मानबाट कसलाई सम्मानित गरियो? यसको सही उत्तर रहेको छ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ, नगद 3,75,000 रुपियाँ सहित। त्यसैगरी प्रश्न नम्बर 36मा जाउँ। विश्व सङ्गठित दिवस कहिले मनाइने गरिन्छ? यसको सही उत्तर रहेको छ जुन 21 तारिक। थप जानकारी, सन् 1982देखि मनाउन सुरु गरिएको हो। नेपालमा विक्रम सम्वत 2045 सालदेखि मनाउन थालिएको हो। त्यसैगरी प्रश्न नम्बर 37मा जाउँ। हालै प्रतिष्ठित अन्तर्राष्ट्रिय मापदण्ड आइएसओ 9001 र ISO 14001 प्रमाणीकरण प्रदान गर्न सफल नेपाली दूरसञ्चार सेवा प्रदायक कम्पनी कुन हो? एनसेल। त्यसैगरी प्रश्न नम्बर 38मा जाउँ। बेलायतका प्रधानमन्त्री कियर स्टारमरले आफ्नो पदबाट राजीनामा दिने घोषणा कहिले गरेका हुन्? यसको सही उत्तर रहेको छ सन् 2026 जुन 22 तारिक। अपेक्षाकृत रूपमा आर्थिक सुधार गर्न नसकेको आलोचना भइरहेको परिप्रेक्ष्यमा उनले राजीनामा दिएका छन्। उनी 5 जुलाई 2024मा प्रधानमन्त्री बनेका थिए। त्यसैगरी प्रश्न नम्बर 39मा जाउँ। अनौठो प्राकृतिक विशेषता बोकेको प्रसिद्ध गाँजाको दह कहाँ पर्दछ? यसको सही उत्तर रहेको छ जैमिनी नगरपालिका 3, दमेक, बागलुङ। थप जानकारी, यो दह बागलुङको जैमिनी नगरपालिकामा अवस्थित हुनुका साथै काठेखोला र बरेङ गाउँपालिकाको सिमाना नजिक पर्दछ। यो दह समुद्री सतहदेखि करिब 2495 मिटरको उचाइमा अवस्थित छ। यहाँबाट धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिमालको श्रेयावलोकनका साथै बागलुङ पर्वत, गुल्मी तथा स्याङ्जाका विभिन्न भूभाग अवलोकन गर्न सकिन्छ। त्यसैगरी प्रश्न नम्बर 40मा जाउँ। बेइजिङ 30को विश्वव्यापी समीक्षा र मूल्याङ्कनका लागि संयुक्त राष्ट्रसङ्घको 69औँ महिला आयोगको बैठक कहिले र कहाँ आयोजना गरियो? यसको सही उत्तर रहेको छ सन् 2025 मार्च 10 तारिकदेखि लिएर 31 तारिकसम्म, संयुक्त राष्ट्र सङ्घीय मुख्यालय न्युयोर्क, अमेरिका। र मुख्य एजेन्डा यस कार्यक्रमको बेइजिङ घोषणापत्रको 30 वर्षे समीक्षा। त्यसैगरी प्रश्न नम्बर 41मा जाउँ। नेपाल सरकारद्वारा राष्ट्रिय खेलकुद नीति 2082 कहिले सार्वजनिक गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 16 गते। थप जानकारी, मन्त्री परिषदबाट स्वीकृति भएको मिति 2082 असार 9 गते, औपचारिक रूपमा सार्वजनिक गरिएको मिति 2082 असार 16 गते र यस नीतिले राष्ट्रिय खेलकुद नीति 2067लाई पूर्ण रूपमा प्रतिस्थापन गरेको छ। त्यसैगरी प्रश्न नम्बर 42मा जाउँ। विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? यसको सही उत्तर रहेको छ दावा याङजुङ शेर्पा, दोलखाका हुन्। उनले सन् 2024 अक्टोबर 9, विक्रम सम्वत 2081 असोज 23मा चीनको तिब्बतमा अवस्थित सिसाम्पाङ्गा हिमाल 8027 मिटरको सफल आरोहण गरेर यो ऐतिहासिक कीर्तिमान पुरा गरेकी हुन्। त्यसैगरी प्रश्न नम्बर 43मा जाउँ। बेसी सहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने गरी सञ्चालनमा ल्याएको वैकल्पिक पदमार्गलाई के नामाकरण गरिएको छ? यसको सही उत्तर रहेको छ लालुपाते पदमार्ग। त्यसैगरी प्रश्न नम्बर 44मा जाउँ। संयुक्त राष्ट्र सङ्घीय कृषि तथा खाद्यान्न सङ्गठन एफएओले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? यसको सही उत्तर रहेको छ टेलिप्लान्ट डाक्टर। त्यसैगरी प्रश्न नम्बर 45मा जाउँ। सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डको इतिहासमा सबैभन्दा बढी 4 पटक album of the year award जितेर कीर्तिमान कायम गर्ने कलाकार को हुन्? यसको सही उत्तर रहेको छ टेलर स्विफ्ट, अमेरिकाकी गायिका हुन्। र पुरस्कृत एल्बमहरू फियरलेस 2010, 1989 2016, होइन, फल्कोलर 2021 र मिडनाइट्स 2024। त्यसैगरी प्रश्न नम्बर 46मा जाउँ। अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ जुन 21। थप जानकारी, सन् 2014 सेप्टेम्बर 27मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा संयुक्त राष्ट्रसङ्घको 69औँ महासभा समक्ष राखिएको प्रस्ताव पारित भए पश्चात सन् 2015 जुन 21देखि विश्वभर औपचारिक रूपमा अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। नेपालमा आन्तरिक रूपमा विक्रम सम्वत 2072 माघ 1 गतेदेखि प्रत्येक वर्ष माघ 1लाई राष्ट्रिय योग दिवसका रूपमा मनाइँदै आएको छ। त्यसैगरी प्रश्न नम्बर 47मा जाउँ। दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने स्वदेशी खपतका लागि प्राकृतिक ग्यासको भण्डार फेला परेको छ? यसको सही उत्तर रहेको छ कम्तीमा 50 वर्ष।
प्रारम्भिक खानी अन्वेषण प्रतिवेदन अनुसार सो क्षेत्रमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भूमिगत भण्डार रहेको पुष्टि भएको छ। चीन सरकारको आधिकारिक निकाय चाइना जियोलोजिकल सर्भेले विक्रम सम्वत 2080 वैशाखदेखि सुरु गरेको विस्तृत ड्रिलिङ र अनुसन्धानको अन्तिम नतिजा विक्रम सम्वत 2082 असारमा बाहिर आएको छ। र हाल नेपालको कुल वैदेशिक आयातमध्ये 18% हिस्सा पेट्रोलियम पदार्थले मात्र ओगटेको छ। र यो खानीको व्यावसायिक उत्खनन सफल भएमा नेपाली भान्सा र यातायातका साधनमा स्वदेशी इन्धन प्रयोग भई देशको अर्थतन्त्रले अभूतपूर्व छलाङ मार्ने विश्वास गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 48मा जाउँ। हाल कार्यान्वयनमा रहेको पर्यटन नीति कुन हो? यसको सही उत्तर रहेको छ राष्ट्रिय पर्यटन नीति 2082, नेपाल सरकार मन्त्री परिषदद्वारा स्वीकृति विक्रम सम्वत 2082 असार 13 गते भएको हो। प्रश्न नम्बर 49मा जाउँ। प्रसिद्ध देशभक्तिपूर्ण गीत रातो र चन्द्र सूर्यका रचनाकार गीतकार को हुन्? यसको सही उत्तर रहेको छ गोपाल प्रसाद रिमाल। त्यसैगरी प्रश्न नम्बर 50मा जाउँ। काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ? यसको सही उत्तर रहेको छ जिरो वेस्ट सिटी। काठमाडौँ महानगरपालिकाद्वारा विक्रम सम्वत 2082 असार 29 गते आयोजित नगरसभामा नीति तथा कार्यक्रम सार्वजनिक गर्दै यस रूपान्तरणकारी अभियानको घोषणा गरेको हो। अभियानका मुख्य तीन रणनीतिक खम्बा: फोहोरबाट ऊर्जा उत्पादन, सामुदायिक पुनः प्रयोग केन्द्र र सहरी वनको अवधारणा। त्यसैगरी प्रश्न नम्बर 51मा जाउँ। अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर कुन संस्थालाई चिनिन्छ? यसको सही उत्तर रहेको छ एमनेस्टी इन्टरनेसनल। यसको स्थापना सन् 2000 सरी सन् 1961 जुलाईमा भएको हो र यसको प्रधान कार्यालय लन्डनको बेलायतमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 52मा जाउँ। नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ? सन् 2030सम्म। यो दुईचोटि भएछ, सरी। त्यसैगरी प्रश्न नम्बर 53मा जाउँ। चुरे संरक्षण दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ असार 2 गते। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति स्थापना विक्रम सम्वत 2071 असार 2को अवसर पारेर हरेक वर्ष असार 2 गते यो दिवस मनाउने गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 54मा जाउँ। विश्व म्याराथन च्यालेन्ज अन्तर्गत 7 महादेशमा 7 दिन लगातार सञ्चालन भएको 7वटा म्याराथनमा नेपाली पोसाक दौरा सुरुवालमा दौडेर विश्व कीर्तिमान कायम गर्ने धावक को हुन्? यसको सही उत्तर रहेको छ बाल जोशी, नेपाली मुलुकका अमेरिकी धावक। त्यसैगरी प्रश्न नम्बर 55मा जाउँ। नेपाललाई विश्वस्तरीय खेलकुद केन्द्रका रूपमा स्थापित गर्ने उद्देश्यका साथ नेपाल स्पोर्ट्स समिट 2026 NFS 2026का लागि तय गरिएको मिति कुन हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 माघ 22, सन् 2026 फेब्रुअरी 5 तारिक। त्यसैगरी प्रश्न नम्बर 56मा जाउँ। चीनले हालै सार्वजनिक गरेको विश्वकै सबैभन्दा सस्तो ह्युमानोइड रोबोट कुन हो? यसको सही उत्तर रहेको छ बुमी। त्यसैगरी प्रश्न नम्बर 57मा जाउँ। अमेरिका र इरानबीच युद्ध विराम सम्बन्धी प्रारम्भिक समिति कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 2026 जुन 14 तारिकको। सो शान्ति सम्झौतामा औपचारिक हस्ताक्षर आगामी सन् 2026 जुन 19मा स्विजरल्यान्डमा हुने बताएको छ। अमेरिका इरान सम्झौताका प्रमुख बुँदाहरू: लेबनान सहित सबै मोर्चामा स्थायी युद्धविराम, इरानको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने अमेरिकी प्रतिबद्धता, 30 दिनभित्र अमेरिकी नौसेनाको नाकाबन्दी हट्ने, इरानबाट अमेरिकी सेना फिर्ता हुने, हर्मुज जलमार्ग खुल्ने, अमेरिका र उसको सहयोगीले इरानका लागि कम्तीमा 300 अर्ब डलरको पुनर्निर्माण योजना ल्याउने, इरानी तेल र ऊर्जा उत्पादनमाथिको अमेरिकी प्रतिबन्ध अन्त्य गरिने, आणविक हतियार उत्पादन नगर्ने प्रतिबद्धता इरानले दोहोर्याउने, इरान वरपरका क्षेत्रमा आफ्नो सेना नबढाउने र नयाँ प्रतिबन्ध नलगाउने अमेरिकी प्रतिबद्धता। त्यसैगरी प्रश्न नम्बर 58मा जाउँ। बेलायतद्वारा 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा कहिले गरियो? सन् 2026 जुनमा र सन् 2027 सालको सुरुवातबाट लागू हुने गरी सो घोषणा गरिएको हो।
अस्ट्रेलिया, क्यानाडा, ब्राजिल र इन्डोनेसियाले बालबालिकाको सामाजिक सञ्जालमा नियन्त्रण सम्बन्धी कानुन तर्जुमा गरिसकेका छन्। त्यसैगरी प्रश्न नम्बर 59मा जाउँ। प्राकृतिक प्रकोपबाट पीडित नागरिकलाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रमलाई के भनी चिनिन्छ? यसको सही उत्तर रहेको छ अपरेसन नाइटेङ्गल। त्यसैगरी प्रश्न नम्बर 60मा जाउँ। जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ एन्जाइवर। त्यसैगरी प्रश्न नम्बर 61मा जाउँ। नेपाली वनस्पतिका पिता भनी कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ बुखानन ह्यामिल्टन। त्यसैगरी प्रश्न नम्बर 62मा जाउँ। 12 बन्ड 18 खण्डका रूपमा चिनिने प्रसिद्ध स्थान कुन हो? यसको सही उत्तर रहेको छ रामारोशन। थप जानकारी, यो क्षेत्र 2050 देखि 3792 मिटरको उचाइमा फैलिएको छ। यहाँ 9 प्रकारका लालीगुराँस, लौठसल्ला लगायतका अनेकौं बहुमूल्य जडीबुटी पाइन्छन्। पर्याप्त पर्यटकीय सम्भावना बोकेको यस ठाउँमा डाँफे, मुनाल र कस्तुरी जस्ता दुर्लभ वन्यजन्तु पाइन्छन्। त्यसैगरी प्रश्न नम्बर 63मा जाउँ। कृषि ज्ञान केन्द्र कहाँ स्थापना गरिएको हो? यसको सही उत्तर रहेको छ फक्ताङलुङ ताप्लेजुङमा। त्यसैगरी प्रश्न नम्बर 64मा जाउँ। विश्वमा चिया उत्पादनमा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ 14औं, पहिलो चीन, दोस्रो भारत र तेस्रो केन्या। त्यसैगरी प्रश्न नम्बर 65मा जाउँ। हाल विश्वमा अति कम विकसित राष्ट्रको सङ्ख्या कति छ? 44। त्यसैगरी प्रश्न नम्बर 66मा जाउँ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालमा मातृ मृत्युदर कति रहेको छ? यसको सही उत्तर रहेको छ 151 प्रति लाख, शिशु मृत्युदर 27 प्रति हजार। त्यसैगरी प्रश्न नम्बर 67मा जाउँ। एफएओका पछिल्लो तथ्याङ्क अनुसार हाल विश्वको कुल भूभागको कति प्रतिशत हिस्सा वन क्षेत्रले ओगटेको छ? यसको सही उत्तर रहेको छ 32%। त्यसैगरी प्रश्न नम्बर 68मा जाउँ। नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट 16वटा हो भने धेरै गाउँपालिका भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ धादिङ, 11 गाउँपालिका। त्यसैगरी प्रश्न नम्बर 69मा जाउँ। सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृति गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साउन 18 गते। त्यसैगरी प्रश्न नम्बर 70मा जाउँ। हाल सरकारले हडताल गर्न निषेध गरेको अत्यावश्यक क्षेत्र कति छन्? 25 क्षेत्र रहेका छन्। र सरकारले विक्रम सम्वत 2083 जेठ 25 को राजपत्रमा सूचना प्रकाशन गरी हडताल गर्न निषेध गरेका 25 अत्यावश्यक क्षेत्र निम्नानुसार रहेका छन्। 1 नम्बरमा डाक, तार वा टेलिफोन सेवा, 2 जल, स्थल वा हवाई मार्गबाट यात्रु वा माल सामान ओसार पसार गर्ने यातायात सेवा, 3 हवाई अड्डा वा हवाई जहाजको देखभाल, त्यसको सञ्चालन वा मर्मत गर्ने कामसँग सम्बन्धित सेवा, 4 हवाई ग्राउन्ड, रेलवे स्टेसन वा सरकारी गोदाममा माल सामान ओसार पसार गर्ने वा राख्ने, झिक्ने वा थन्क्याउने कामसँग सम्बन्धित सेवा, 5 छापा वा सरकारी छापाखाना सम्बन्धित सेवा, 6 हात हतियार, खर खजाना वा अरू कुनै सैनिक सरसामानको उत्पादन गर्ने, थन्क्याउने, वितरण गर्ने कामसँग सम्बन्धित नेपाल सरकार रक्षा व्यवस्थाको कुनै सेवा, 7 सञ्चार सेवा, 8 आन्तरिक सुरक्षा कार्यसँग सम्बन्धित सेवा, 9 खानेपानीको सञ्चालन तथा वितरण सेवा, 10 पर्यटन, आवास, मोटेल, होटेल, रेस्टुरेन्ट र रिसोर्ट सम्बन्धी सेवा, 11 पेट्रोलियम पदार्थ, एलपी ग्यास समेतको पैठारी, ढुवानी, भण्डारण तथा वितरण सम्बन्धी सेवा, 12 अस्पताल वा स्वास्थ्य केन्द्र सञ्चालन सम्बन्धी सेवा, एम्बुलेन्स जस्ता सेवा, 13 औषधि निर्माण तथा बिक्री वितरण सम्बन्धी सेवा, 14 फोहोर मैला सङ्कलन, ढुवानी, प्रशोधन, विसर्जन स्थान निर्माण, पूर्वाधार निर्माण र सङ्कलन स्थल एवं व्यवस्थापन क्षेत्रसँग सम्बन्धित सेवा, 15 बैङ्किङ सेवा, 16 बिमा सेवा, 17 विद्युतीय सेवा, 18 दैनिक उपभोग वस्तु खाद्यान्न, दाल, चामल, नुन, तेलको पैठारी, ढुवानी, भण्डारण तथा वितरण सम्बन्धी सेवा, 19 मौसम पूर्वानुमान, बाढी पूर्वानुमान तथा पुनः पूर्व सूचना सेवा, 20 मास्क सम्बन्धी सेवा, 21 ह्यान्ड सेनिटाइजर सम्बन्धी सेवा, 22 भेटेरिनरी सेवा। 23, कन्सुलर सेवा विभागबाट प्रदान हुने सेवा। 24, राहदानी विभागबाट प्रदान हुने सेवा। 25, इन्टरनेट सेवा गरी यी सेवाहरू बन्द हडताल गर्ने बेलामा बन्द गर्न पाइने छैन भनी सरकारले निर्णय गरेको छ। त्यसैगरी अब हामी जाउँ प्रश्न नम्बर 21मा। विक्रम सम्वत 2083 असार 1 गते सातै प्रदेशद्वारा प्रस्तुत बजेट, कुन प्रदेशले कति बजेट सार्वजनिक गरेको छ, हामी विस्तृतमा बुझ्नेछौँ। प्रदेशगत बजेट आर्थिक वर्ष 2082-83। कोशी प्रदेश कुल बजेट 40 अर्ब 44 करोड 98 लाख, जसमध्ये चालु खर्च 13 अर्ब 77 करोड 63 लाख, पुँजीगत खर्च 20 अर्ब 75 करोड 11 लाख, आन्तरिक राजस्व 5 अर्ब 50 करोड। त्यसैगरी मध्य प्रदेश कुल बजेट 41 अर्ब 13 करोड 89 लाख, चालुतर्फको खर्च 14 अर्ब 66 करोड 32 लाख, पुँजीगत खर्च 26 अर्ब 47 करोड 53 लाख, आन्तरिक राजस्व 11 अर्ब 22 करोड 75 लाख। त्यसैगरी बागमती प्रदेश कुल बजेट 67 अर्ब 13 करोड 33 लाख, चालुतर्फको खर्च 22 अर्ब 16 करोड 19 लाख, पुँजीगत खर्च 43 अर्ब 17 करोड 14 लाख, आन्तरिक राजस्व 30 अर्ब 15 करोड। त्यसैगरी गण्डकी प्रदेश कुल बजेट 32 अर्ब 11 करोड 11 लाख, चालु खर्च 12 अर्ब 72 करोड 36 लाख, पुँजीगत खर्च 20 अर्ब 2 करोड 61 लाख, आन्तरिक राजस्व 5 अर्ब 48 करोड 18 लाख। लुम्बिनी प्रदेश कुल बजेट 37 अर्ब 38 करोड 45 लाख, चालु खर्च 11 अर्ब 11 करोड 27 लाख, पुँजीगत खर्च 22 अर्ब 71 करोड 65 लाख, आन्तरिक राजस्व 6 अर्ब 61 करोड 58 लाख। त्यसैगरी कर्णाली प्रदेश कुल बजेट 35 अर्ब 39 करोड 55 लाख, चालु खर्च 8 अर्ब 60 करोड 45 लाख, पुँजीगत खर्च 22 अर्ब 74 करोड 67 लाख, आन्तरिक राजस्व 55 करोड 5 लाख। र अन्त्यमा रहेको छ सुदूरपश्चिम प्रदेश कुल बजेट 37 अर्ब 70 करोड, चालु खर्च र पुँजीगत खर्च भने सार्वजनिक भएको छैन र आन्तरिक राजस्व 55 करोड 5 लाख। त्यसैगरी प्रश्न नम्बर 72मा रहेको छ, इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा प्रकाशित ग्लोबल पिस इन्डेक्स 2026को प्रतिवेदन अनुसार नेपाल विश्व शान्ति सूचाङ्कमा कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ 111औँ स्थानमा। शीर्ष 10 स्थानमा रहेका राष्ट्रहरू क्रमशः म भन्दै जानेछु। 1देखि 10सम्मको राष्ट्रको नामहरू। आइसल्यान्ड, स्कोर हजुरहरूले आफै हेर्नुहोला, New Zealand, Switzerland, Slovenia, Ireland, Australia, Portugal, Singapore, Finland र जापान। त्यसैगरी अन्तिम स्थानमा रहेका राष्ट्रहरू स्थान र स्कोर हजुरहरूले आफै हेर्नुहोला, म नाम मात्रै भन्न गइरहेको छु। माली, सिरिया, यमन, अफगानिस्तान, दक्षिण Sudan, Israel, Ukraine, Democratic Republic of the Congo, Sudan, Russia र अन्त्यमा रहेको छ सार्क राष्ट्रहरूको अवस्था। 16 नम्बरमा भुटान, 67औँ नम्बरमा श्रीलङ्का र 111औँ नम्बरमा नेपाल, 117औँ नम्बरमा बङ्गलादेश, 127 नम्बरमा भारत, 152 नम्बरमा पाकिस्तान र 157 नम्बरमा अफगानिस्तान रहेको छ। साथै यस्तै यस्तै नयाँ नयाँ जानकारीमूलक वस्तुगत प्रश्नोत्तरहरूको लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया पनि अवश्य राखिदिनु होला। हस्, धन्यवाद। हजुरको दिन शुभ रहोस्।